भारतले नेपालमा हुने निर्वाचनका लागि 220वटा बोलेरो गाडी उपहार दिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि भारतले नेपाललाई 220वटाको सङ्ख्यामा गाडीहरू उपहार दिएको हो। अब यी गाडीहरू चाहिँ नेपालले अब निर्वाचन आयोग तथा सुरक्षा निकायहरूले निर्वाचन प्रयोजनको लागि प्रयोग गर्ने भन्ने कुराहरू आइरहेको छ। यद्यपि यसको प्रयोग कसरी हुन्छ, यसको कार्यविधि के हुन्छ भन्ने कुरा अब बिस्तारै थाहा हुँदै जाला। तपाईँलाई चाहिँ के लाग्छ, यो नेपालको निर्वाचनको लागि भारतले यसरी गाडी उपहार दिनु ठिक हो होइन, तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला।